दैलेख बजारमा यतिखेर हिउँ परिरहेछ। यो दैलेख हो, दैलेखमा हिउँहरू ठुलै ठुलै हिउँ परिरहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ। अब आशिषजी, तपाईँ बताइदिनुहोस्, आज यो हिउँ परिराखेको छ दैलेखमा, तपाईँलाई कस्तो फिल भइरहेछ अहिले?
हजुर सर, मलाई राम्रै भइरहेछ। अब दैलेख बजारमा हिउँ फर्स्टचोटि परेको हुनाले यहाँभन्दा अगाडि हाम्रो बुढापाका मान्छेहरूले पनि भन्थे, यहाँभन्दा अगाडि कहिले हिउँ परेन भनेर भन्थे।
हजुर हजुर,
आज आएर हाम्रो पालामा दैलेख बजारमा हिउँ परेको देख्दा मलाई एकदमै खुसी लागिरहेछ।
खुसी लागिरहेछ। हामी अर्कोतिर जान चाहन्छौँ।
हजुर।
हेर्नुहोस् दर्शकबिन, यतिखेर हिउँ परिरहेछ दैलेख बजारमा। यो चाहिँ हिउँ हो, हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ पानी होइन, हिउँ हो है। ल अब हाम्रो यहाँ हिक्मत हुनुहुन्छ। हिक्मतजी यता हेर्नुहोस् त, तपाईँलाई कस्तो लागिरहेछ आज हिउँ परिरहँदा दैलेख बजारमा, तपाईँलाई कस्तो फिल भइरहेछ?
हजुर सर, एकदमै राम्रो फिल भइरहेछ एकदमै।
हो, अनि कस्तो महसुस गर्नुभएको छ यतिखेर तपाईँले?
अब कस्तो मजा भन्नुभयो त नि, अब आज यस्तो अब कहिले नपरेको हिउँ अब आज परिरहेछ होइन।
हजुर हजुर
अब धेरै धेरै वर्षको पहिला पछि अब आज परिरहेछ हिउँ, त्यही भएर आज एकदम राम्रो महसुस भइरहेछ आज।
हजुर, राम्रो महसुस भइरहेछ एकदमै पनि।
हजुर।
हाम्रो एकजना यहाँ फुच्चे भाइ हुनुहुन्छ, उहाँलाई पनि म देखाउन चाहन्छु। अनि भनिदिनुहोस्, यहाँ यता हेर्नुहोस्, तपाईँ नहाँस्नुहोस्, तपाईँले बोलिदिनुहोस्।
के भन्नु भनेपछि हिउँ बाख्नु
यो म चाहिँ भिडियो बनाइरहेको छु अहिले। यो चाहिँ हिउँ परिरहेछ, हिउँ परिरहँदाखेरिमा कस्तो महसुस भइरहेछ तपाईँलाई सानो
पऱ्यो भने टिकटक बनाउनु।
यस्तो यस्तै भइरह हाम्रो।
भाइ? राम्रो महसुस भइरहेछ? हजुर, हिउँमा तपाईँले रमाइलो गर्नुभयो, अहिलेसम्म खेल्नुभयो होइन? तपाईँले नै हामीलाई जानकारी दिनुभयो क्यारे, त्यही भएर हामी आएको। एकदम रमाइलो महसुस भइरहेछ दर्शकबिन। यतिखेर चाहिँ अलिक फाटो फाटो पनि परिरहेछ, हेर्न सक्नुहुन्छ।
हजुरको म गर्छु।
हजुरको।